यहाँ हजुरहरूले पाइलिङ मेसिन देख्न सक्नुहुन्छ। यहाँ पाइलिङको काम पनि धमाधम भइरहेको अवस्था छ। यो चाहिँ हाम्रो ब्लक ए को राइजरको काम। आज हाम्रो ब्लक ए ढलान हुने निश्चित छ। अब पानी सानी परेन भने, साथ दियो भने पहिला बिमको ढलान गर्छौँ, अनि त्यसपछि ब्लक ए को काम गर्छौँ। अनि यो चाहिँ हाम्रो यता ए को माथिल्लो भाग पर्यो। हाम्रो यो चाहिँ ब्लक ए को तल्लो भागको राइजरको स्ल्याबको काम चाहिँ फिनिस भइसकेको छ। एकदम सफा सफा पनि गरिसकेको छौँ। अब यो चाहिँ हाम्रो ब्लक बीमा पनि फर्मवर्कको काम चाहिँ अप्पर पार्टमा एकदम धमाधम भइरहेको अवस्था देखिन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो वेस्ट साइडको इन्जिनियर शैलेन्द्र सर। यो चाहिँ हाम्रो ब्लक ए को काम चाहिँ सकिसकेको छ। ब्लक एमा अब जस्ट ढलान गर्न बाँकी छ कन्क्रिटिङ। त्योभन्दा अगाडि हाम्रो यहाँ ब्लक डीमा जुन हाम्रो बिम छुटेको छ त्यो बिमको ढलान गर्ने, अनि त्यसपछि मात्र यो ब्लक ए गर्ने। यो चाहिँ हाम्रो ल्यान्डिङको पार्ट भयो जुन हामीले हिजो कन्क्रिटिङ गरेको थियौँ रातिको समयमा। हजुरले त्यो भिडियो अघिल्लो उसमा देख्न सक्नुहुन्छ। अब यो यहाँनिर डन्डी ओछ्याएर अब यसमा सफा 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 गरेर त्यसपछि हामीले यसमा पनि अब राइजर एन्ड स्टेपको काम सुरु गर्छौँ ब्लक एफमा भएको जस्तै। त्यसरी नै हाम्रो ब्लक एफको जुन हामीले ढलान गरेको थियौँ ल्यान्डिङको, त्यसरी नै डिएफको गरे जस्तै हामीले बी र सीको पनि गर्छौँ सक्दो छिटो। यो चाहिँ हाम्रो क्लिनिङको कामहरू भइरहेको छ। एकदम फर्मवर्कको कामहरू धमाधम चलिरहेको अवस्था देखिन्छ। हाम्रो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर कामहरू एकदम धमाधम भइरहेको अवस्था छ यहाँनिर। यो चाहिँ हाम्रो बोम पम्प भयो। आज पहिला बिम ढलान गर्ने, त्यसपछि ब्लक ए को जुन हाम्रो स्ल्याब एन्ड स्टेप्स छ त्यसको ढलान गर्नको लागि त्यो बोम पम्प मगाइएको हो। आज हाम्रो लगभग 200 घन जतिको क्वान्टिटीको नि अर्डर छ। अब मौसमले साथ दियो भने हाम्रो यहाँ अहिले दिउँसोदेखिको ढलान गरेर हो, बिहानदेखि नै यही समयमा अब ढलान गरिरहेछौँ। सकेसम्म टाइममै सकेला जस्तो लाग्छ, आशा छ। हाम्रो यहाँ यही पार्टको ढलान गर्नको लागि बोम मगाएको छौँ। सुरुमा हामीले यही बिमको ढलान गर्छौँ माथिल्लो। यहाँ क्लिनिङको काम पनि सकिसकेको छ। अब चेयर इन्स्टलेसन पनि भइरहेको देख्न सक्नुहुन्छ हजुरले। ब्लक ईमा चेयरको काम पनि सुरु भइसकेको छ। यहाँ हाम्रो यो ब्लक डीमा बिम ढलान गर्नको लागि मान्छेहरू पनि पुरा रेडी अवस्थामा देख्न सक्नुभयो। भर्खर हजुरले एकछिन अगाडि देख्नुभयो होला। यसरी नै धमाधम हाम्रो काम भइरहेको देखिन्छ। यहाँ हाम्रो चेयरको काम पनि देख्न सक्नुहुन्छ। यो चेयर चाहिँ इन्स्टल भइसकेको अवस्थामा देखिन्छ। यहाँ हाम्रो सरहरू एकदम बसेर त्यहाँनिर कम्फर्ट र के कस्तो छ सबै एनालाइसिस गर्नु भइरहेको छ। कतिको के छ गुणस्तरीय अनि हाम्रो डिजाइन अनुसार छ कि छैन सबै चेक गरेर अनि त्यसपछि यो हाम्रो आजको चाहिँ चेयर इन्स्टलेसनको काम पनि भइसकेको छ। हाम्रो ब्याक फिलिङ पनि धमाधम भइरहेको छ ब्लक ई र एफमा, हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो ब्लक एफमा कम्प्याक्सन, मड कटिङ र सोलिङको काम पनि लगभग स्टार्ट भइसकेको छ। एकदम फास्टमा रफ्तारमा यहाँ मङ्की जम्पर पनि चलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर यो स्लोपमा मङ्की जम्पर चलाउनु एकदम गाह्रो हुन्छ, त्यही पनि हेर्नु कसरी कसरी हाम्रो यहाँ यत्रो स्ट्रगल गरेर चलाइरहेको छौँ, अलिकति पनि अप्ठ्यारो नहोस् भनेर।
चलाइरहेको अवस्थामा यहाँ देख्न सक्नुभयो हजुरहरूले। यो हाम्रो लेभल मेसिन हरेक कुराको हरेक चिजको हामीले लेभलहरू चाहिँ इन्स्योर गरेर मात्रै हामीले काम अगाडि बढाउँछौँ। फेरि मैले हजुरहरूलाई चेयरको देखाउन चाहेँ। यही चेयरहरू अब सबै त्यो स्ल्याबमा लाग्नेछ, त्यो स्टेप्समा ब्लक युमा। उहाँले अब हेर्नु कसरी देख्न सक्नुहुन्छ हजुरले, उहाँले धम्सुर बाँध्नु भएको छ। त्यही धम्सुर लिएर अब उहाँले अब कम्प्याक्सन पनि गर्नुभएको देखिन्छ अरे एकछिनपछि। यहाँ हजुरले धमाधम सोलिङको काम भइरहेको अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ सोलिङको काम एकदम रफ्तारमा चलिरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ एकदम हामीले त्यो धम्सुर लगाएर पनि अब एकचोटि मङ्की जम्परले गर्छौँ, त्यसपछि पनि धम्सुर लगाएर पनि फेरि गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ हेर्नु त कति धेरै इफिसियन्सीको साथ यहाँ काम भइरहेको अवस्था देखिन्छ। यो चाहिँ हाम्रो एकदम इफिसियन्सी इफेक्टिभ वेमा चाहिँ यसरी नै धम्सुर लगाएर काम गर्ने चाहिँ यसरी चाहिँ कम्प्याक्सनको चाहिँ अलि राम्रो गतिलो पाराले हुन्छ।
ठुलो खाले ल्याइदिए यसरी कम राम्रो हुन्छ यसरी।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
यसरी चाख्छ।
कम्प्याक्सन गरेर त्यो माटो तास्न सजिलो हुन्छ नि त्यस्तो खोलाको।
हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो देख्न सक्नुहुन्छ कति धेरै हाम्रो इन्क्लाइन्ड प्लेनमा
ल्याउनु भने चाहिँदैन पो भन्छ भने।
खै यहाँ
कसरी हामीले यसरी गर्न सकेका छौँ मङ्की जम्परको साथ।
उहाँ कुर्सीमा बसेको छ।
हजुरले मड फिलिङ कम्प्याक्सनको काम धमाधम भइरहेको अवस्था देखिन्छ यहाँनिर हजुरहरूले।
हो,
मड फिलिङको कम्प्याक्सन गरेर एकदम त्यसपछि मात्रै सोलिङ अनि त्यसपछि काम हुन्छ। त्यसपछि रिबार उठाएर तलको जस्तो हाम्रो ढलान भएर त्यसरी नै माटो पनि ढलान हुनेछ।
माटोको काम त गाह्रो छ नि, यस्तै त्यसमा त
सजिलो देख्छ लु यस्तो।
ओइ कराइदेऊ कराई, हेलो त्यो कराइदेऊ यता।
गाह्रो हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो पाइल क्यापको काम। पाइल क्यापमा हाम्रो स्टिरप्सहरू हालिसकेका छन्। देख्न सक्नुहुन्छ हजुरहरूले पाइल क्यापमा स्टिरप्सहरू हालिसकेको अवस्थामा छ। यो चाहिँ हाम्रो टियु क्रिकेट इन्टरनेसनल स्टेडियम हाम्रो।
माल हाल्नुपर्छ भन्छ।
यहाँ अब धमाधम बिम ढलान गर्नको लागि मान्छेहरू एकदम बसिरहेका छन्। त्यो छिटै सकेसम्म छिटै हाम्रो बिम ढलान पनि हुन्छ।
अब फेरि कहाँ यहाँबाट गाडी बुढाउनु लाग्यो क्या, त्यहीबाट माटो निकाल्यो क्या।
गाडी बुढाउने त होइन, अब हेरौँ के हुन्छ। यहाँबाट माटो त फिलिङ गर्नको लागि हो क्या। मोड फिलिङको काम पनि हजुरले धमाधम देख्न सक्नुहुन्छ भइरहेको। देख्न सक्नुहुन्छ हजुरले धमाधम यहाँ बगैबाट उठाएर एकदम सुक्खा माटो हाम्रो यहाँ फिलिङ अनि त्यसपछि कम्प्याक्सनको लागि सजिलो हुन्छ सुक्खा माटोले। त्यो सुक्खा माटो एकदम सकेसम्म तलबाट निकालेर फिलिङको लागि एकदम गरिरहेका छन्, हजुरले देख्न सक्नुहुन्छ। आज चाहिँ जसरी भए पनि हाम्रो बिम डी ब्लकको चाहिँ छिटोभन्दा छिटो सकाएर अनि त्यसपछि यता हाम्रो जुन राइजर एन्ड स्टेप्सको काम छ त्यसलाई पनि छिटो।
सकाउनुपर्छ। यो चाहिँ हाम्रो आरएमसीको गाडी पनि आइसकेको हेर्न सकिन्छ। यसरी चाहिँ हाम्रो क्युब कास्टिङ हुन्छ। यसरी सेप वाइज हरेक गाडीको डिजाइन स्ट्यान्डर्डको अनुसार क्युब कास्टिङ हुन्छ र यसरी ढलान भइरहेको अवस्था छ।
हाल्ने
यहाँ यो धमाधम हाम्रो यहाँ ढलान भइरहेको अवस्था छ है।
खालि।
आरएमसीबाट ढलान भइरहेको छ क्वालिटीबाट। यो हाम्रो आरएमसी भयो होइन, आरएमसीको हाम्रो टिएम, यो हाम्रो बुम पम्प, यो पाइप, त्यो कङ्क्रिट पम्प भयो। यो चाहिँ हाम्रो ब्लक डीको भाग भइरहेको अवस्था छ। केयरफुल्ली हाम्रो हेर्न सक्नुहुन्छ, कसरी कङ्क्रिट ब्लक खुला होस् भनेर राम्ररी हाम्रो ढलान गरिरहेको छ। मान्छेहरू देख्न सक्नुहुन्छ, हाम्रो एउटा तलबाट मान्छेहरू कति धेरै मान्छेहरू अलिक धेरै लागिसक्नु भएको छ। यो चाहिँ हाम्रो बुम पम्प, यसैको मार्फत हाम्रो कन्क्रिटिङ गरिन्छ। यहाँ जेसिबीहरू पनि, एक्जाभेटरहरू पनि हजुरले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू पुरै रेडी छन्